कछु गोपन करे सहाय। श्री राधा रानी कृपा से जो गिरिवर लियो उठाए। भगवान भन्नुहुन्छ कछु माखनको बल बढ्यो। मैले त्यो घर घरमा गएर माखन चोरी गरेर हजुर हामीले खाएका थियौँ नि, केही त माखनको बल बढ्यो, केही गोपीहरूले सहयोग गरे। राधा रानी कृपा से, राधाको कृपा कटाक्षद्वारा मैले गिरिवर लियो उठाए, गिरिराजलाई उठाए। अब महाराज सबैजना वृन्दावन आए। इन्द्रलाई पश्चाताप भयो, मैले कोही प्राकृतिक सामान्य व्यक्तिको कसैको अपमान गरेन, साक्षात परब्रह्म श्री कृष्णको अपमान मैले अपराध गरेको छु। इन्द्र लज्जित भई सुरभि गाईलाई अगाडि लाएर गाई देखेपछि भगवान प्रसन्न हुनुहुन्छ। गोरक्षणको लागि, गो संवर्धनको लागि सदा सनातन धर्मावलम्बीहरू सदा गाईको गोवंश रक्षाको लागि सदा तत्पर रहनु पर्दछ। भगवान श्री कृष्ण गावो ममग्रत सन्तो गावो मे सन्तु पृष्ठत गावो मे हृदय सन्तो गवा मध्ये वसाम्यहम्। गाईको रौँ रौँमा देवी देवताको वास छ। यो फेरि गाई हिन्दू धर्मको देवता भए किन यो यसरी राखेको, मान्छे जस्तै राख्नुपर्ने? जसको जो प्राकृतिक स्वभाव छ। मनुष्यमा नि यदि रिसाइरहने व्यक्ति छ भने त्यो रिसाइरहने व्यक्तिसँग कोही जिस्किन खोज्दैन। हाँसी मजाकको मान्छे छ भने उसको प्राकृतिक हिसाबले उसको हाँसी मजाकमा रहन्छ। 33 कोटी सबै देवी देवताको वास छ। गाईको शरीर पवित्र, मुख पवित्र। श्री पुराण अनुसार गाईको मुखले झुट बोल्नु भएछ है। ज्योतिर्मय लिङ्गको, ज्योतिर्लिङ्गको आदि अन्त खोज्नलाई विष्णु र ब्रह्मा दुईतिर लाग्नुभयो। विष्णुले आएर यथास्थितिलाई भन्नुभयो, मैले थाहा पाउन सकिनँ, अन्त पाइनँ। ब्रह्माजीले दुईटालाई साक्षी बनाएर ल्याउनु भयो, एउटा केतकीको पुष्प, एउटा गाई। दुईटैले झुट बोले। ब्रह्माजीको कथनानुसार दुईटैलाई शिवजीले श्राप दिनुभयो। त्यही भएर गाईले जे पनि जे भेटे त्यही खान्छन्, मुखलाई अशुद्ध मानिएको छ। केतकीको पुष्प शिवजीमा कहिल्यै पनि चढाउनु हुँदैन। इन्द्र आए आज गाईलाई लिएर भगवानलाई गाईको दुधले इति गो गोकुलपतिं गोविन्दमभिषिच्य सः अनुज्ञातो ययौ शक्रो वृतो देवादिभिर्देवं दिवम। यस प्रकारले गोविन्दले आज गाईको दुधद्वारा भगवानलाई अभिषेक गरेर भगवानको नाम पर्यो गोविन्द। गोविन्द भगवानको इन्द्रद्वारा प्रदान गरिएको भगवानको नाम हो गोविन्द। इन्द्रले भगवानको चरणमा प्रार्थना गरे, क्षमा याचना गरे। विशुद्ध सत्यं तव धाम शान्तं तपोमयं दास्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध्य। हे परमात्मा, हे परमधाम परम सत्व, हे तपोमय, सबै ध्वस्त सबै अन्धकारलाई ध्वस्त गर्ने ज्ञानमय चिन्मय तेजमय प्रकाशमय परमात्मा, न विद्यते हजुरको अनुग्रह र हजुरको कृपालाई मैले जान्न सकिनँ प्रभु। कुतोनु तद्धे तव ईश तद कथा लोभादयो ए बुधलिङ्ग भावा। हजुरको मायामा मोहित भएर हजुरको ऐश्वर्यलाई नि मैले जान्न सकिनँ प्रभु। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। हे वासुदेव, हे महात्मन, हे श्री कृष्ण, हे सात्वतपति, ते नमस्तुभ्यं, हजुरलाई म प्रणाम गर्दछु। इन्द्रले वन्दन गरे, भगवानले आशीर्वाद दिएर पठाउनु भयो। यता नन्द बाबा एकादशीको व्रत गर्नुहुन्थ्यो। रात्रि निन्द्रा लागेन, ब्रह्ममुहूर्त भयो भनेर रातिमा उठेर यमुना स्नान गर्न नन्द बाबा निक्लिनुभयो। एकादश्याम निराहार समभ्यर्च्य जनार्दनम स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्याम जलमाविशत। नुहाउन जानुभएका नन्द बाबा फर्केर आउनु भएन। यशोदा माताले भगवानलाई उठाउनु भयो। भगवान सिधा यमुनामा पसी वरुण लोक गएर नन्द बाबालाई ल्याउनु भयो। वरुणका दूतहरूले भगवानको दिव्य सेवा पूजा गर्नुभयो। अब बिस्तार शरद पूर्णिमा आयो। शरद पूर्णिमाको असोज महिना शुक्ल पूर्णिमा को जाग्रत, जसलाई पूर्णिमा भन्दछ, को जागिरहेको छ, को उठिरहेको छ, चन्द्रमाले हेर्छन् है। भगवानलाई याद आयो, आज भगवान दिव्य स्वरूपलाई धारण गरेर यमुना तटपुलिनमा गए। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तो मनश्चक्रे योगमायमुपाश्रित। योग मायामा आश्रित भई मेरो प्रभुले आज यमुनाको तटमा गएर तडो दुराज ककुब करैर्मुखम प्राच्या विलम्पन अरुणेन सन्तमय। यमुनाको तटमा गई बडा सुन्दर वेणु बजाउनु भयो, अति सुन्दर अति मिठो बाँसुरी बजाउनु भयो प्रभुले। आज प्रभुको यो सुन्दर वेणुको निनादलाई सुनेर गोपीहरूले सबैले सुधबुध सबै मनको भाव सबै बिर्सिए। घरमा सेवामा रहिरहेका गोपीहरू कोही केही काममा कोही केही काममा लागिरहेका थिए। भगवानले आश्वासन दिनुभएको थियो, पूर्णिमा तिथिको गोपीयों तिमीहरूको मनोरथ पूर्ण गर्नेछु। लिम्पन्त्या प्रमिजन्तन्य अञ्जन्त्या काश्चलोचने व्यत्यस्त्रवस्त्रभरणा काश्चित् कृष्णान्तिकं ययु। कोही श्रृङ्गारमा लगिरहेका थिए, एउटा आँखामा गाजल लगाए अर्कोमा लगा छैन। भगवानको वेणु सुने त्यत्तिकै दौडे। लिम्पन्त्या कोही श्रृङ्गार गरिरहेका थिए। जुन जो अवस्थामा छ, माता पिता सासू ससुरा छोरालाई सेवा गर्न बसेका गोपीहरूले आज भगवानको यो मिठो बाँसुरीलाई सुनेर, वेणुलाई सुनेर सुधबुध सबै बिर्सिए गोपीहरूले। हजारौं हजार गोपीहरू सबै घरबाट यमुनाको तटमा प्रभुको वेणु सुनेर सबै आइपुग्नुभयो। स्वागतम भो महाभाग प्रियं किं करवाणि वा व्रजस्यानामयं कश्चित् ब्रूतागमन कारणम्। यो भगवानको सुन्दर वेणुलाई सुनेर आएका हजारौं हजार गोपीलाई भगवानले भन्नुभयो स्वागत छ, स्वागत छ, स्वागत छ। गोपीहरू अति आनन्दित हुनुभयो भगवानको यो सुन्दर वचनलाई सुनेर। वृत्तागमन कारण अब भगवान सोध्नुहुन्छ, हजुरको स्वागत छ, यहाँ आउनुको कारण के हो, किन आउनुभयो यो राति राति जंगलमा? देवियों, मातर पितर पुत्र भ्रातर पतयश्च वः विचिन्वन्ति ह्यपश्यन्तो मा कृड्वं बन्धुसादशम्। स्त्रीको मर्यादा हुनेछ। यो धरतीमा सती सावित्री सत्य स्त्रीले मर्यादा तोडे, यो धरतीले नि पृथ्वीले नि आफ्नो भारलाई सूर सन्त सतीद्वारा नै यो धरतीको रक्षा भएको छ। समुद्रले आफ्नो मर्यादालाई तोड्यो भने 4 भागमा 1 भाग माटो, 3 भाग पानी, 2 मिनटमा सबै पृथ्वी पानीमा डुब्दछ। स्त्रीले यदि मर्यादा र स्त्रीको धर्म त्याग्यो भने यो धरतीमा सृष्टिको विस्तारै हुन सक्दैन। त्यही भएर देवी हो, स्त्रीको धर्म के हो, मर्यादा के हो? मातर पितर पुत्र भ्रातय भ्रातर पतयश्चव। माता पिता दाजुभाइ पतिको संरक्षणमा रही जन्म लिएदेखि विवाहपूर्वक माता पिताको संरक्षणमा, विवाह पश्चात पतिको संरक्षणमा, बुढापामा पुत्रको संरक्षणमा स्त्रीलाई सदा संरक्षित रहनु पर्दछ। यसरी राति राति माता पिता परिवार भातृ बन्धुलाई छोडेर यो जंगलमा किन आउनुभयो? श्रीमान कस्तो किन नहोस्, पतिले कहिल्यै पनि त्याग्नु हुँदैन। थाहा छैन देवी हो? दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पति स्त्रीभिर्न हातव्यो लोकेप्सो भिरपातकी। दुश्शीलो गुणहीन, जसमा कुनै गुण छैन, दुर्भगो भाग्यहीन होस्, वृद्धो या त बुढो होस्, जडो मूर्ख होस्, रोग्य रोगी होस्, अधनो पिवा या निर्धन होस्,